एउटा डिटर्मिनेसन, हामी यो बाटोबाट अगाडि बढ्छौँ, हामी जाने पुग्ने त्यहाँ हो
अब त्यो धर्महरू केही पनि छैन,
भन्ने हिसाबले हामीले एउटा कोर्यौँ बाटो।
गति निश्चय भयो।
अनि एउटा सिस्टमको कुरा हुन्छ नि, अब थिएन पहिला त सुरुमा, पुनर्संरचना भएपछिको पहिलो चुनाव हो। पहिलाका ऐन कानुनहरू केही पनि कामयाबी हुने थिएनन्, नयाँ सिस्टम बसाउनु पर्थ्यो, त्यस अन्दाज थियो, त्यसलाई एउटा सिस्टममा हामीले ल्यायौँ।
अन्धाधुन्दै थियो लगभग सुरुमा।
कम्तीमा पनि 60को हाराहारीमा हामीले ऐन कानुन र निर्देशिकाहरू बनाएका छौँ। तिनले चाहिँ नि गाइड गर्छन् हामीलाई। ऐन कानुनहरू बनेका छन्, नगरसभाले पास गरेका छन्, कार्यपालिकाले पास गरेका छन्, नियमावली त्यसले चाहिँ गाइड गर्छन्। त्यो चिज एउटा स्थितिमा आयो नि, अब एउटा लाइनमा लागिसकेपछि भोलि जोसुकै आओस् सजिलो हुन्छ अगाडि बढ्न।
यत्रो हो, म ठ्याक्कै यहीँ आउन चाहन्थेँ भोलिको कुरा।
हजुर हजुर
जस्तो यहाँले यत्रो दुःख गरेर, यत्रो परिश्रम गरेर, यत्रो मेहनत गरेर यो आधार बनाउनु भयो।
हजुर।
अब गाडी तयार भयो, बाटो तयार भयो, अब गुड्न मात्रै, दौडिन बाँकी छ, गुडिसक्यो, दौडेर गन्तव्यमा पुग्न बाँकी छ। अब त्यो गाडी चलाउनको लागि त तपाईँ नै चाहिन्छ भन्लान् जनताले भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, अब त्यस्तो नहोला, त्यस्तो नहोला।
अर्को सफरको लागि भनौँ न,
गाडी त गुडिरहेछ होइन, खालि मलाई मेरो हिसाबमा भन्ने हो भने अहिले हामीले यो 2 नम्बरमा छ, सायद यो महामारी नभए हामी 3 नम्बर गियरमै हुन्थ्यौँ।
फेरि नयाँ ड्राइभर आउँदा गाडी बदलिला कि भन्ने
महामारीले अलिकति ब्रेक गर्यो र हामी 2 नम्बर स्पिडमा छौँ। यसलाई हामीले 3मा 4मा हाल्न पर्ने छ, फरक यति हो। त्यो डेस्टिनेसन बाटो हामीले तय गरेकै छौँ, त्यो खालको स्थिति हो। त्यसमा जोसुकै आउँदा पनि फरक पर्दैन होला सामान्यतया। र अब कुनै मान्छे पनि यो दुनियाँमा निर्विकल्प कोही हुँदै हुँदैन, हरेक चिजको विकल्पहरू छन्।
विकल्प हुन्छ।
मेरो पनि विकल्प छ, अरू साथीहरूको पनि विकल्प छ, थुप्रो समाजमा चाहिँ नयाँ पुस्ता छ। त्यो हिसाबले त नभई हुँदैन भन्ने हिसाबले कुरा उठ्ला जस्तो लाग्दैन।
कुरा उठ्यो भने तयार हुनुहुन्छ?
अब त्यस्तो पनि हुन्छ त्यो कुरा। अब यो त डाइभर्सिफाई समाज छ नि त, कोही मान्छेले होइन त फलाना चाहिन्छ भन्ने हिसाबले कुरा गर्नु होला, कोहीले त्यसलाई कहाँ हुन्छ पटक पटक अरू मान्छे छैनौँ हामी
कोही फेरि हिजो विरोध गर्नेहरू पनि आज चाहिँ समर्थनमा आउलान्,
आउलान् भन्ने छ। यो त अब समाजमा हरेक पार्टीहरू छन्, एउटै पार्टीभित्र पनि विभिन्न सोचाइ हुन्छ।
यो स्वाभाविक हो।
त्यसकारण अब यसलाई चाहिँ केही मान्छेले भनेको भरमा जनताले यही भन्छन् भन्न पनि सकिन्न।